हेलो साथीहरू, welcome back GC family vlog. आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छ। आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि पर्सि चाहिँ मेरो बुढोको बर्थडे हो, अनि आज त्यही भएर हल्का फुल्का सपिङ गरौँ भनेर हामी सपिङ गर्न जाँदैछौँ। अनि हल्का फुल्का यस्तो स्पेसल त हुन पऱ्यो नि त, त्यही भएर। अनि साथीहरू, बर्थडे बोयलाई चाहिँ हल्का फुल्का सपिङ गरिदिनु पऱ्यो नि क्यार नि। आफ्नो बर्थडे आउँदा कसैले सपिङ गरिदिँदैन। अब मैले बुढोको बर्थडेमा चाहिँ मैले सपिङ गरिदिनु लाग्छु भन्ने बुढोको पैसाले नै।
यहाँ खुल्या खुल्या नि हेर, यता खुल्या खुल्या नि हेरौँ न त।
कताबाट विशाल बजार आइपुग्यौँ। विशाल बजार आउँदै हुनुहुन्छ। हल्का फुल्का जिमको कपडा पनि लिन छ कि, हल्का जिमको कपडा लियौँ, अनि त्यसपछि अरू अरू लिन। मम्मीलाई पनि हल्का फुल्का किनिदिन्छु कपडा भनेर सोचिरहेको। मम्मी चाहिँ आउनु भएन, घर हुनुहुन्छ, नानी बाबु हेर्दै बस्नुभयो। उसहरू पाइन्छ क्या यहाँ सबै टोटल। यहीँ आउँछौँ कि सधैँ, त्यही भएर आएको हौँ कि सपिङ गर्नलाई।
टाइट भयो के अरे?
सेन्डो सपिङ, सेन्डो सपिङ
हेर न त मलाई सर्ट एकचोटि खोल।
है। खोलेर आउनु नि त। यही मन पऱ्यो कि अरू मन पऱ्यो हेर्नु है फेरि।
कलर तिमी चुज गर्देऊ न।
कलर ऊ त उसमा छैन खरानी कलर। व्हाइट कलर कस्तो? व्हाइट आउने?
व्हाइट त कस्तो देख्छ होला, खुल्याउँ न, व्हाइट पनि हेरौँ न।
अँ ग्रे दिनु, ग्रे। कपडा पाउनै गाह्रो हो नि कि, पायो भने नि लामो हुने, कुनै जिउमा त फिटिङ हो नि। ल साथीहरू, टाइट भयो होइन? यो भयो। लागि चुरा पनि लिइदिउँ, चुरा हेरिदिनु पर्यो। ठुलो हुन्छ।
योभन्दा सानो त यहाँ दुईको सुरै छैन यार।
लाउनु त मेरो हातमा ट्राई गर्नु, ठुलो हुन्छ। सानो पुन्टुङ्ग्रे हात छ, सानो हुनुहुन्छ कि। ए मलाई त ठुलो हुन्छ। अर्को साइजको अरू हेर्नु न, अरू अरू नत्र। हेर्नु साथीहरू, मेरो साइजको चुरै नपाइने के। सासु मम्मीको नि मेरो जत्रै छ नि त हात, त्यही भएर। अहिले त्यो भाइरल सनस्क्रिन आयो के हो नाम,
डट एन्ड की,
स्क्रिनसट गरेर ल्याएको मैले क्या। के हो छ?
त्यो डट एन्ड कीको लिएर आइदिन्छु भयो चाहियो।
ल हुन्छ होला यो साइजको। धेरै कति हुन्छ एउटा प्याकेटमा?
दर्जन एक दर्जन।
ल हाल्दैन एक दर्जन। अब हामीले चुरा लियौँ यहाँबाट। अनि त्यो भाइरल सनस्क्रिन एकदम चल्यो नि साथीहरू, त्यो भाइरल सनस्क्रिन लाउनु पर्ने हुन्छ यहाँ। यो सनस्क्रिनले थाहा छैन क्या भनेर भयो। अरू अरू लिन पर्यो अब। एस कलर लिन पर्यो, एस हो कि एस हो, अब आउँदैन, जे होला होला।
ल लिनु।
लगाइदिउँ, यही लगाइदिने, यस्तै हुने हो। अनि लाउने हो, केही हुन्न ल। हो र छैन राम्रो खालको किन हो?
आउँछ आउँछ भम्म कहाँ
होइन त्यसो भए अलि दिनपछि आउँछ। अहिले त छ न त। लिपस्टिकहरू आएन अलि राम्रो खालको।
कुन कलर चेन्ज हो? कलर चेन्ज
रोक्नु न कस्तो थियो, हेरेपछि थाहा पाउँछु मैले। यो वाला होइन, अर्को डल्लो डल्लो वाला। आइब्रो होइन क्या, उस मात्रै त्यो लाउने ब्रस मात्रै। त्यो वाला होइन कि अर्को त्यो होइन, 12 नम्बरको, 12 नम्बरको होइन कि अर्कै थियो कि 04 थियो कि।
छ कि छैन?
यो वाला होइन, अर्कै वालाले हाम्रो लोगो यो वाला यो।
यो हेर्नु न, यहीँ छ त, हेर्नु। 4 नम्बर त अर्कै छ कि ब्राउनहरू। यसो झगडा गर्ने बित्तिकै आयो।
साथीहरू मैले लाने हुन त यस्तै हो, तर 04 हो कि यो वाला होइन।
यहाँ लिनु त ब्रस। 04 वाला रोक्नु म देखाइदिन्छु, यो हो कि 04?
मिल्छ, 2 फुट नभएपछि
04 त यस्तो आएको छ कि अर्कोमा पनि राम्रो छैन। ए लासियाको त होइन नि?
लास्य होला, लास्य बल्ल भेट्यो।
अझ मिल्छ।
ल यही हो न, खै हेरौँ न खोलेर नि एकचोटि।
यही हो।
यो भ्याइयो कोटाइ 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 लाग्यो। अनि यहाँ आज त साह्रै आएको बेला लैजाऊँ भनेर यही हो न। ल लिपस्टिकको रेट सुन्यो भने अहिले त्यहाँ बुढालाई कुर्चीबाट हस्पिटल लानुपर्छ डाइरेक्ट। कुन वाला हो
अघि अलिक कालो, मेरो अनुहार कालो
यो? हो ओए खस्यो भाइ सबै, भूकम्प आयो।
लाग्यो भने
यो
क्रिम त नलैजाऊँ है अहिले।
कस्तो हुन्छ?
तर होइन, त्यो नि मलाई राम्रै लाग्थ्यो पहिला, मैले त्यो त दुइटै।
डिस्काउन्ट हुन्छ क्या आएको बेला। हेयर सिरम। ल हामी जान्छौँ, बाई। ल गयौँ, अब अर्को ठाउँमा छ काम।
भेटौँ है। उता जाने हो भाउजू कहाँ?
हँ? अर्को ठाउँमा साथीहरू हामीहरू चाहिँ पवन दियो अस्ति नै सोयनलाई। हामी चाहिँ त्यहाँ एक ठाउँमा अझै काम छ, त्यहाँनिर जाउँ भनेर जाँदैछौँ। काम छ कि हल्का फुल्का त्यहाँ कपडा किन्छौँ नि त्यहाँ दिदी क्या, त्यहीँ हो। फुल्का घर बस्दा लाउने कपडाहरू नि किन्यौँ बुढाबुढी मिलेर। हेरौँ न अरू अरू लौ त।
हो ब्लग हो बहिनी,
म चाहिँ न्यू भ्लग हो, भ्लगर गाइज। हेरौँ न हेरौँ।
दियो न यस्तो एउटा बनाइदिन्छु क्या ब्लेडले काटेर बुढी।
खै कपडा पर्दैन, किन्न आछौँ कपडा। खै देखाउनु छ, 4 वर्ष भयो भो, ठुलो छ, 4 वर्ष हुन लाग्यो।
त्यत्रो 3 वर्षकोले पनि अनि त्यस्तो लाउने रे, अनि
चारलाई ग्रन्थ छैन, एउटा यो डिजाइन हो।
यस्तोवाला होइन कि मैले ग्रन्जवाला लाउँछु, मम्मी मलाई यस्तो किनिदिनु भन्छ कि खालि खालि त्यही भन्छ।
त्यो च्यात्तेको लाउने रे क्या, च्यात्तेको।
अलिकति
यो कति वर्षकोलाई हुने हो नि?
त्यो 6-7 सम्मलाई छ।
ए मेरो छोरी त बढी हे। ल अब फर्कियौँ हामीहरू चाहिँ, हल्का फुल्का सपिङ भ्याइयो, अब उता जाने हो जाने हो।
आमाको लागि
साथीहरू हामीले सपिङहरू हल्का फुल्का भ्यायौँ। अब मम्मीको सपिङ गर्न लान कपडा अनि तरकारी मन्डी जानुपर्छ, तरकारी सरकारी फ्रुटहरू लिन हल्का फुल्का फ्रुटहरू ल्याउनु पर्यो। छोरो घर आत्यो होला, फोन आउने बेला भइसक्यो। यस्तो हुन्छ कि मलाई देखेन भने मम्मी खै मम्मी खै भन्छ कि, स्कुल भयो भने चाहिँ वास्ता गर्दैन, घर आयो भने चाहिँ मम्मी खै मम्मी खै मम्मी खै भन्छ। भाबीजी कहाँ आयौँ, पछाडि जानु पर्यो। अब पछाडि पाइन्छ क्या यहाँ चाहिँ। हामी चाहिँ यहाँ अक्सर कपडा लिन आइरहन्छौँ क्या, कहिले कसो कहिले कसो यस्तो सिलाउने कपडा।
यस्तोमा चाहिँ कलर
देखा कलरहरू देखाउँ न अरू,
यो वालामा कलर एउटा यो भयो,
रातो रातो जस्तो त्यस्तोमा छैन। यो पनि सुहाउँछ है पवन मम्मी,
रातोमा चाहिँ छैन, रातो चाहिँ सुहाउँदैन।
यो सुहाउँछ है एउटा। अनि अर्को देखाउँ
2000।
एउटा
लाउने
शीतलो हेर्नु न, शीतलो हुन्छ क्या, सुक्छ है यो त, धुँदा धोएर सिलाउन पर्ला,
हजुर
धोएर सिलाउनु पर्ला क्या, सुक्छ क्या।
हुन्छ त्यसो भने
त्यो र त्यो हुन्छ ल।
ल यो र यो उस गऱ्यौँ है, अगाडि लयो है यत्तिकै।
कहिले म ल्याउँदै
ल मिलाएर गर्दैलान् नि भाइले, गर्दैनन् भने त्यहीँ छोडेर जान्छु म नि फेरि। म नि के कम छु र भन्नु, कति कपडा लिएर गाउन बनाएर कति कति लामो चाडबाड पछि आउँछौँ।
कसको नानु हो बहिनीको?
अब हामीले सासूको लागि दुईवटा सुट पनि लिदियौँ, अब एउटा चप्पली लिइदिन्छौँ। चप्पल यताउति हिँड्न जाँदा लाउने टाइपको के
पेन्सिल हेर्न सक्दैन हामी।
है, मिल्छ होला, मिल्छ होला है पवन मम्मीको, मम्मीलाई।
यस्तो
तिम्रो साइज नाप न,
ए हेर्नु न यो कस्तो छ हेर्नु त, हल्का रहेछ।
यो साह्रै मन परेन कि।
तिम्रो भन्दा आमाको छोरी सानो होला।
ए होइन हौ, थर्ड यस्तोमा होइन, यस्तो यस्तो टाइपको हुन्न, यस्तो यस्तो टाइपकोमा।
त्यो हेरेर लाउँछ कि लाउन्न? 2 इयरकोलाई कति हो बहिनी?
हजुर
यसलाई कति हो? यस्तोलाई मिलाइदिनु होला।
अलिकति थोरै
के भयो दिदी? यसलाई कति हो?
2950।
मिलाउनु मिल्दैन, मिलाउनु न
मिलाएकै हो त्यो त राम्रो छैन।
भयो। चप्पली नि किन्यौँ, अब जान्छौँ साथीहरू, अब जान्छौँ हामी
पोको पुन्चुरो बोकेर जानु पऱ्यो।
फलफुल मन्डी जान्छौँ। आज चाहिँ हङकङ बजार त्यताको बन्द भएको भएर हामी चाहिँ यता आएको छौँ, यताको चाहिँ खुल्ला भइरहन्छ कि। सिद्धार्थ चोकको मन्डी आएको छौँ साथीहरू। आइदिनुको कस्तो 220 रुपिस भन्नुभएको?
उसो नकति गर्नु 220 हो। झन् मिलाएर दियो।
खै हेर्छु, हेर्न पाइन्छ? ल मलाई फेरि यो फ्रुट एकदम मनपर्छ। यसरी कुहाएर फाल्न भन्दा मिलाएरै दिएको राम्रो क्या अरे। सब यस्तो भयो, लैजाऊँ किन भाइ? भित्र त केही भएन नि अङ्कल,
नहेर्नु न बहिनी,
भित्र त यहाँ उस भयो क्या यस्तो, यी
अब त्यो नहेर्नु नि त, अर्को हेर्नु नि त।
सबै त यस्तै हो क्या हो। ल लैजाऊँ लैजाऊँ न भयो, जाऊँ आउनु।
बहिनीलाई सुँग्न दिनु रे अङ्कल।
सब पितिक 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 भयो साथीहरू। बरु भोलि ठुलो मन्डी गएर लिएर आउने त्यहीँबाट। ए निलो आलु कसरी हो? बोराको ए झोलाको 200 हो?
5 किलो 200।
कति हो? राम्रो होला नि होइन? कति रुपियाँ केजी पऱ्यो त नि त्यस्तो? लैजाऊँ, दिनु न त। कति पऱ्यो?
ठिकै हो, ठ्याक्कै 4 5 20।
एउटा अदरक पनि यो हाल्दैन, अदरक आलु 5 केजीको। सिद्धार्थ चोकको मन्डी यो चाहिँ लिनु पर्यो हल्का फुल्का। टमाटर कसरी हो आन्टी? 90।
अलि टाढा भएछ क्या फेरि। ल कुन आँप हो यो? यो अलि टेस्टी हुन्न होइन? आँप त सिजन नै गयो क्यारे। कसरी आँप?
250, 230सम्मले भयो।
ल नदिनु भयो केरा। यो सुन्तला कसरी हो नि?
त्यो सुन्तला 500 रुपियाँ किलो।
यत्रो महँगो यो।
यो सबै बाहिर थाइल्यान्डको हो यो।
भयो दाइ नतर्साउनु। स्याउ
स्याउ पनि 450 हो, जापानिज।
यो कुन स्याउ हो त? यो 370। यो कहाँको?
यो त काश्मीरको हो।
काश्मीरको। उतो नि, उतो नि।
यो उताको 300को, यो नि 380।
यो 380, यो 400 कति भन्नुभयो अरे?
त्यो 450।
के हो नि, लैजाउँ न यो नि थोरै नत्र। भन्, यो नि लैजाउँ थोरै, मिठो हुन्छ कि नै अब थाहा छैन। दाइ यो पनि थोरै हालिदिनु न, मिठो हुन्छ कि नै। दुईवटा मात्रै हालिदिनु, हिसाब गरिदिनु अनि।
मिठो लागेन उ त्यो वाला।
त्यो त खासै मिठो हुन्न, पहिला लहर खाएको क्या अरे, मिठो लागेन क्या।
त्यति नै राखौँ।
एउटा दिन्छु रोक्नु। ल ल यति नै हाल्नु। बोक्दै हिँड्यौँ हामी बुढाबुढी झन्द्रङ र मन्द्रङ। कहाँ राख्ने हो? हामीहरू। साथीहरू हामी चाहिँ अन्त सबै काम सकायौँ। भाइरल पृथ्वी चोकको भाइरल दाई हुनुहुन्छ नि, जुत्ताहरू बेच्नुहुन्छ नि, उहाँको पसलमा जुत्ता किन्न जान लाग्यौँ अब चाहिँ हामीहरू। दसैँको सपिङ अहिले मेरो बुढालाई जुत्ता किनिदिनु पर्यो अरे, अनि एउटा दियोरलाई किनिदिउँ भनेको छ मैले। उति त्यहाँ चाहिँ एकदम राम्रो क्वालिटी नै राम्रो पाइन्छ, त्यति महँगो नै हुन्न, ठिकै ठिकै हेरी हेरी हुन्छन्। राधा राधा कृष्ण भनेर राम्रो राम्रो जुत्ता पाइन्छ त्यहाँ पृथ्वी चोकको दाइ पनि। अब त्यहाँ जान्छ, कस्तो कस्तो छ हेर्छ। पहिला पनि हामीले एक वर्ष पहिला दुई जोडी लिएर आएको थियौँ, त्यो अहिलेसम्म चलिरहेको छ साथीहरू। यस्तो राम्रो के बलियो के, त्यही भएर मन पऱ्यो। फेरि अहिले पनि त्यही जान लाग्यो। त कस्तो डर लाग्दो गरेर बसहरू आउँछन् कि उतो हेर्नु न यहाँ पृथ्वी चोक, पृथ्वी चोक। यही साइडमा अलि अगाडि जस्तो लाग्यो क्या, त्यही हो होइन, यही हो, यही हो। यहाँ के यहाँ यही पसल हो त्यो दाइको, हो जस्तो लाग्यो हो होइन।
राम्रो होस्।
भाइरल जुत्ता पसल दाइको पसल, उहाँको पसल चाहिँ अर्को उता पनि छ नि त, अनि उता जान लाग्छौँ हामी चाहिँ, उतै हुनुहुन्छ अरे, उतै जाने। भाइ भने अलिक डिस्काउन्ट हुन्छ कि भनेर हो क्या भाइ दाइ। यता चाहिँ भाइहरू बसेर रहेछन्। अर्को पसल यहाँ रहेछ हल्का, त्यहाँबाट पृथ्वी चोकबाट छिरेपछि यहाँ यसरी स्वाट्ठ यहाँ भाइरल मान्छे जुत्ता पसल भयो।
खाकी कलर भन्नु
त्यहीँ छ क्या कलेक्सनहरू।
कसरी कुन लाउँछ लाउँछ नि
जुन लैदिने हुन्छ नि त्यस्तो भनेर हुन्छ र। हजुर
जुत्ता।
कसको लागि?
हो त्यो हेर यसको साइज
43 नै होला, साइज हुन्छ है।
योभन्दा अझै ठुलो।
कपडाहरू दामी दामी।
अझै यो त कतिमा आएको, एकदम सस्तोमा।
यो
ऊ त्यो
होइन, यो क्यापमा चाहिँ खासै
त्यो होइन यो
कुन हो? अहिले कति आएको सोध्नु न।
भाइ अहिले कति
अहिले यो त 6000।
सम्झिनु भयो, लगाइरहनु भयो ऊ खुट्टामा राम्रै हो।
त्यही त नि नयाँ दाइले किन्न सम्झिने आइरहने मान्छेले बिर्सेर भयो।
त्यो दुईटा लोगो फाट्दै फाटेन के, पर्दैन चुटुक्कको साइजको के।
दाइले 5500 पऱ्यो कि 6000 पऱ्यो? तपाईँको साइजको
अब साइज त ठ्याक्कै रहेछ, तर यसमा कलर
छ्याकलाई देखाऊँ। दाइको खुट्टा सानो छ,
त्यही लिँदै हुन्छ त बाबुलाई नि ठुलो साइजको नत्र। अलि हेरौँ खै
सानो छ यसमा।
ठुलो नि छ।
यो कालो सेतो।
यस्तो राम्रो छ कि त 1 वर्ष वारेन्टी पनि हो कि। तपाईँ यो लाउनु न।
निलो ठिक छैन बुढी, निलो ठिक छैन, अलि उत्ताउलो जस्तो
हजुर, यो निलो चलेको नि त
अस्ति नै जुत्ताको उस लगाएर रहेछ नि होइन, मेला मेला जुत्ताको मेला लागेको थियो होइन, 2500को हो कि कति रे,
त्यति बेला छोड्नुभयो अनि त्यस्तो चान्स
मैले त उहाँ बाटोमा खिचेको
2500 भयो।
2500को मेला लागेको थियो।
देखेको थिएँ भिडियो।
यो ठिक छ, यो उस गर्नु न, ट्राई गर्नु न। मलाई त यस्तो मन पर्दैन, यस्तो कान सान भएको जुत्ता त सिम्पल
यो साइज ठुलो भएर।
अनि हेरिदेऊ नि त, अनि तिमीले जुन हेर्छौ त।
मनपर्छ। त्यो देखाएको थियो क्या त पसल ढिम्के लगा भयो यही राम्रो कलर चाहिँ ऊ त ब्ल्याक ट्राई गर्नु त अर्को खुट्टामा, रेड त अलि उस देखिन्छ कि छप्री टाइपको।
ए म त्यस्तो भनेर कहाँ हुन्छ, साइज पनि हेर्नु कस्तो पर्फेक्ट हुन्छ कि साइज मेन भनेको कि।
हो यो ठिक छैन, के छ त ल बुढो मान्छेले लाउने जस्तो।
छि अनि कस्तो ऊ त कालो मन पऱ्यो कि मलाई चाहिँ कालो सेतो भएको भन।
बुढीले भनेपछि मेरो बुढीले चाहिँ भने नि होस् भनेर यो त
ट्राई गर्नु न यो, ट्राई गर्नु त।
रेट पनि त्यस्तै देखेको है।
फेरि यो त अहिले एकदम नभन्ने रहेछ नि।
हजुर यही
हजुरको श्रीमतीकै सजेसनमा
तर राम्रो देखियो कि ट्याक्कै हाल्ने बित्तिकै राम्रो देखियो कि खुट्टामा।
लैजाउँ न। हामीले त्यतिखेर दसैँ आउँदा आउँदा किनेर लग्थ्यौँ कि दुई जोडी।
तर स्किनमा सुट गर्यो कि यो चाहिँ त तपाईँको काले काले मान्छे भएर नि त।
स्किन त कालो कालै लाउनु पऱ्यो हुन्छ।
यही लैजाने हो
पैसा नि सस्तो छ अनि निकालेर अहिले भर्खर ल्याएको त्यो हाम्रो भाइलाई पठाएको अर्को।
हेर्नु त।
अब भ्लग बनाउँदा बुढालाई कस्तो लाग्यो भने सोध्ने होला नि त अनि।
ल बुढा कस्तो लाग्यो? भ्लगमा आउनै चाहनुहुन्न, म मात्रै हो एक्लै आउने।
होइन सपिङ गर्दा कस्तो भइरहेछ आज मैले
कस्तो लाग्यो? भोलि ए पर्सि बर्थडे हो, त्यही भएर मैले गिफ्ट मेरो बुढालाई सपिङ,
बुढालाई होइन बुढालाई सपिङ गरेर लिएर आएको अनि भनेर चाहिँ अनि ट्याक्क याद नगरेर चाहिँ यार त्यो
एउटा बुढोको लागि अनि एउटा चाहिँ यो बाबुको लागि लिँदैछौँ।
त्यो म्युजियमको ठ्याक्क पारिपट्टि यसो हेर्ने भने देखिन्छ।
मन पर्यो बुढो तपाईँलाई जुत्ता?
यिनलाई मन परेपछि मन पर्यो। हजुर, स्ट्रिट नम्बर 23, 23 भन्दा दुई घर माथि ठ्याक्क।
यस्तो हुनुहुन्छ कि मलाई मन पर्यो नि सबै मैले चुज गर्नुपर्छ, कपडादेखि जुत्तासम्म।
23 state number.
जहाँ जुन साइडमा 23 लेखेको छ बोर्ड छ नि, त्योभन्दा दुई
अनि दाढी जुङ्गानी काट्नु भन्न पर्छ।
यस्तो केयर
घरमा।
अब साउन भ्याइएपछि
गर्ने बुढी कहाँ पाइन्छ बुढी? तिम्रो चोइस मेरो चोइस हो नि।
यहाँ भाइरल दाइलाई हेर्न सक्नुहुन्छ, टिकटकमा एकदम भाइरल हुनुहुन्छ उहाँ चाहिँ।
ल बहिनीलाई सब्सक्राइब गरिदिनु होला है त, युट्युब च्यानल नयाँ नयाँ हो के अरे होइन बहिनी?
ल हुन्छ, नयाँ नयाँ हो,
ल
चाय बनाएको कति बजे
केही
सधैँ
अँ तर यो
भएन
केयर गरेर आउनु हुँदो रहेछ।
रिङ्कल बस्दैन भनेको ठिक रहेछ, त्यस्तो धेरै बसेन।
कहाँ बसेको त त्यो केही नि भएन यार, एक
त्यस्तो बसे होइन। अब एक वर्ष नि त हुन लागिसक्यो,
कति वर्ष
वर्ष बढी भयो अनि।
कति चल एक वर्ष दसैँमा किन्न।
चित्त बुझाएन भने म 7मा आउँछु है।
ल
सक्स पनि गिफ्ट दिनुभयो उहाँले चाहिँ, जुत्ता किन्दाखेरि अस्ति नै पनि दिनुभएको थियो दुईटा।
म त जेठो होला, म त 30 पुगेँ अब भदौमा।
हजुर हेर्नु यहाँ मोटाउनु भएन भन्नुभयो कि मलाई।
यस्तै कुराको
अब सबै हिसाब किताब मैले लिएपछि टेन्सन हुन्छ नि, दाइले सही कुरा भन्नुभयो कि।
त्यही भ्लगमा पनि मुकब्याङ पनि मलाई चाहिँ मुकब्याङ नै गरेको।
पहिला मुकबाङ गर्थेँ अनि अब त्यो टाइमै मिलेन कि पसलमा बस्नुपर्छ, दुईटा नानी बाबु भएपछि।
आयो म्यासेज, म्यासेज आयो।
अनि ल हस् त जान्छौँ है।
हस् हस् ल
हजुरले नि अब एउटा नानी भयो नि बाबु भयो नि पाउनुहोस्। अब हाम्रो त यहाँ हुर्किसक्यो।
त्यही त नि है, भन्नै भन्नै बिर्सेको थिएँ मैले नि।
म बुढालाई देखाएर भन्नु पऱ्यो।
बुढालाई सपिङ, बुढो खुसी लाखा बर्थडेको सपिङ गर्न पाउँदा कस्तो ठिकै लाएर हामीलाई कहिले पनि किनिदिन्न बर्थडेमा आएर।
त्यो ठिकै
यस्तो छन् मेरो बड्डा। हामीले दुईटा किन्यो, एउटा दियर बाबुलाई एउटा मेरो बुढोलाई।
चाँडै पुरानो भएर पितृ हुन्न क्या।
Money is finish guys. बजार हिँडेपछि यस्तो त्यो किन्न छ यो किन्न छ भन्दा भन्दा पैसा सकिन्छ। अब हामी घर जाने डाइरेक्ट। ल साथीहरू घर नै आइयो। के बनायो अरे? खै त अरू सामान, अरू सामान खै त नि।
फ्रिजको पानी त्यो पानी मिसाएर ल्याएको के खालको हो?
सपिङ साथीहरू हाम्रो चाहिँ यति हो घरको सपिङ हो।
ल्याउँछ मिक्स गरेर लानु।
फ्रुटहरू चाहिँ यति थोरै ल्यायौँ, तरकारीहरू उतै छ, हल्का फुल्का सपिङ।
त्यही बेला मैले सरप्राइज ल्याइदिएको
आउनु मम्मी भित्र।
तँलाई पनि सेम मलाई पनि सेम लिएर आइदिएको।
कति ल्याउनु भयो?
43।
43।
बुढा सासूको सपिङ साथीहरू।
दादाले जुत्ता ल्याइदिनु भएछ।
तिजमा बुढीलाई सपिङ गरिदिन्छ नि, यहाँ उल्टो छ हाम्रो घरमा चाहिँ, उल्टो छ उल्टो। बर्थडे हो नि त त्यही भएर। आऊ भित्र बड्डा होइन त्यो अँधेरो भएर उता।
के हेर्नु त?
ए यो चाहिँ हामीले डेभिस हलमा किन्दै थियौँ नि हिजो जाँदा, त्यो छोरीको
खै त्यहाँ त मिल्छ होइन?
सबलाई किनिदिएछौँ हामीले यहाँ। अब यहाँ हामीले बिस्तारै सबैले ल्याइदिएको गिफ्ट अनबक्सिङ गरौँ।
अनबक्सिङ गर्नु गयो।
यो छोरीलाई ल्याइदिएको चाहिँ लगाइसकिने, हामीले डेभिस हलबाट किनेको।
मम्मी, अनि गाइजहरू, हजुरहरूलाई यस्तै यस्तै पुरानो कपडाहरू छ नि, यस्तै टाइपले च्यातेर नयाँ होइन कि पुरानो कपडाहरू छ भने कि यस्तो काटेर बनाउनु मिल्छ।
यो पुरानो हो नयाँ हो, बेइज्जत गरिने छोरीले। यो चाहिँ जुत्ता हामीले अघि त्यहीँ किनेको थियौँ नि, देख्नुभयो यो दियोरजीलाई, दियोर बाबुलाई होइन, यो
त्यो मेरो ए अँ
ए मलाई हो।
दियोरको
ए
नापिहाल त।
यो मोजा उहाँ दाजुले गिफ्ट दिनुभएको जुत्ता किन्ने पसलमा।
मोबाइलै छ त जुत्ता त।
झोला
त्यो मोजा राख मलाई।
आउनु न भित्र, एउटा बाबुलाई एउटा तपाईँलाई देखाउनु।
हो
अनि
ओरिजिनल मोजा हो भाइ।
आउनु न भित्र, भित्र आउनु न,
अँ गनाउँदैन, पहिला खुट्टामा हाल्न भएन अनि एक्सचेन्ज गर्नुपर्छ क्या।
It's not me. It's not.
भित्र आउनु न।
कति 43 भन्नुभएको हो?
कस्तो हो र 10 चोटि भन्नुपर्छ,
43 43
भित्र आउनु भनिराखु।
43 हो।
अँ
अनि यो चाहिँ अघि हामीले कपडा किन्न गएको थियौँ नि, चाहिँ सासु मम्मीको लागि ल्याइदिएको, अघि किनेको देख्नु भयो होला क्यारे
अहिले भरे खोज्छ भने खै त्यहाँ आइदिएको मैले।
ओए खतरा छ त।
यो। अनि यो एउटा,
मन परेन मन पऱ्यो।
अनि खै
कुर्ता सुरुवाल हो।
सिलाउनेवाला हो। अनि यो चप्पल सजिलो छ,
यो जुत्ता लाउनु चाहिँ दादा, यो जुत्ता लाउनु चाहिँ कता?
यो चप्पल हजुरलाई मन पऱ्यो मन परेन
यो चप्पल यति नै हो।
मलाई यस्तै मनपर्छ।
आमा भन्दा भन्दा नि कुर्ता कस्तो लाग्यो नि हजुरलाई?
हो। खै एकचोटि हाल्नु त
हुन्छ होला मेरो कस्तो लाग्यो मम्मी हजुरलाई कपडा मन पर्यो?
कलर पनि एकदम राम्रो छ मलाई।
यो चाहिँ मेकअपको सामानहरू सबै मैले आफ्नो लागि बुढाको लागि किनेको थिएँ नि त।
ठिक्क हो, तन्किन्छ अलिअलि पछि ठिक्क रहेछ आमा है।
मेरो खुट्टा
What's this guys? के हो यो?
बाबु सिरम, यो चाहिँ मेरो बुढोको लागि हो, अघि त्यहाँ देखिहाल्नु भयो क्या
Sharpness
मिल्यो
साथीहरू।
for black color.
भाइ?
मिल्यो।
ठिक्क भयो कि सानो भयो?
यहाँ औँला मिल्यो
दाजुभाइलाई सेम सेम ल्याएको, त्यो
मिल्यो नि,
मिल्यो यिनीहरू।
बाबुलाई चाहिँ के भन्छ व्हाइट र ब्लू, मेरो
मिल्यो, मिल्छ। ठिक छ,
यहाँ औँला
बुढोलाई चाहिँ व्हाइट र ब्ल्याक।
ठिक छ के?
यो सुरुवाल हो।
Yes,
नबोल्नु एकछिन एकछिन। अरे यो यो सुरुवाल हो क्या
खै आमा हेरौँ त हामी।
यो मेरो बुढालाई यो चाहिँ। अनि यो चाहिँ जिमको कपडा हो क्यारे साथीहरू।
नचढी माथि ल्याउनु पर्छ कि
अनि यो जिमको कपडाहरू
सिलाउने
त्यसरी नै लाउनु।
किनेको देखाएको क्यारे अब हजुरलाई के हो, यस्तै यस्तै छ। यो चाहिँ मैले हल्का फुल्का घर बस्दा लाउने, यो चाहिँ घर बस्दा लाउने कपडाहरू त्यहाँ किनेकै
यहाँ किन जोगियो त?
यो ठुलो खालको हो नि त आमा, यस्तो वाला हो नि त।
मैले छैन नि त, खासै थिएन, अनि त्यही भएर यो पनि मेरो बुढाको लागि
यो चुम्रा चाहिँ माथि हाल्नु चाहिँ
कहाँ माथि हाल्ने हो? होइन, अह
यसरी नै हो। यहाँ हाल्ने होइन दुइटामा
पर्दैन त्यसरी हालेर लाउने होइन।
यो झोलामा राख।
हो त्यतिमा धेरै कस्ने होइन कि, एकदम
यतिमै। ए हल्का हो।
अनि मैले मम्मीलाई चुरा पनि ल्याइदियो, चुरा
ठिक्क लाउने हो कि, टाइट लाउने जुत्ता होइन नि त कसेर।
हजुरले त्यो अर्को लाउनु नि, त्यो कसरी लाउनु?
गाइज, चुरा।
कुन अब लाउँछु त यत्तिकै
त्यो बिहान लाउनु भएको
दियो त म दिन्छु आमा।
आनन्दले।
यस्तै यसरी लाउनु चाहिँ के हल्का खुल्ला
यसरी नै अझै खुल्ला लाउँछु मैले, अझै खुल्ला।
यो चाहिँ मेकअपको
हो त्यति अलिकति
खुल्ला कसरी?
सामानहरू अनि हल्का यो मैले उस
लुज गर्न तल तलको हो,
अनि त्यसरी टाइट नै
कलरहरू नि लिएर आएको कि कलर गर्ने भनेर,
टाइट गरेर लाउने होइन क्या।
हो र।
अँ धेरै टाइट गरेर
What's for who? कसलाई?
स्प्रेहरू,
लाउने नि होइन,
यो
रुम स्प्रे यस्तै
कसेर
जुत्ता हो न,
यस्तै छ सामानहरू टोटली।
यसरी यत्तिकै खोल्न हाल्न मिलोस् त्यस्तो हिसाबले लाउने हो।
मम्मीको लागि काट्छु गाइजहरू।
यो त्यस्तो हो।
म त अनि अर्को अर्कै घर जानुपर्छ, कहाँ कहाँ जुत्ता लिएर जानुपर्छ दराज
ठिक छ होला त, ठिक छ होला त।
ल साथीहरू यस्तै यस्तै छ।
बनाउनु। ठिक छ कि तँलाई
कस्तो लाग्यो त नि, मन पर्यो?
सातै हजार दामी युनिक कलर छ,
ओरिजिनल हो कि होइन? तँलाई पनि
भाइरल जुत्ता पसल, भाइरल जुत्ता पसलको दाइकोबाट लिएर आएको हामीले चाहिँ, यति भाइरल हो नि कुरै नगर्नु।
डिटेल्स बबाल छ कि।
मम्मीलाई मन पर्यो,
मन पर्यो।
त्यही भएर चुरा नि ल्याइदिएको मैले,
ए आमालाई चुरा नि रहेछ त। बुहारीले फेरि कता कता हेर्न भ्यायो कि कस्तो भयो आमाको चुरा
त्यसलाई नि
कोहीले
भनेर पुरा।
ए
देखेर आफ्नो लागि चाहिँ यस्तो ल्याएँ मैले।
कुर्ता त कति राम्रो हो त नि आमा।
यो नि कुर्ता सुरुवाल हो।
त्यसलाई नि नयाँ हो।
कुर्ता सुरुवाल सिलाउने हो कि सबै?
यो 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 रेडिमेड होइन र?
कहाँ सिलाइदिने हो
उहाँ लैजा, होइन उहाँ माथि भोलि लैजान्छु कि,
ए यो सिलाउने हो।
आमालाई?
सिलाउने हो कि सबै।
लिएर जाऊ नपाइदिनु
ए
हेर्नु बाबा।
लिएर गएर
मम्मीको।
आमा साडी भन्दा कुर्ता पनि सजिलो हुन्छ है।
मैले आफ्नो लागि लिएर आएको, हेर्नु न यहाँ पारा।
अँ
मन पर्यो सबैलाई गिफ्ट
चुरा त म लगाइहाल्छु है।
मम्मीको लागि दिनु क्या यिनीहरू त?
लाउनु, बुढोको जिम गर्दा लाउने यो।
ए जिमको हो सेतो भन्दा त।
साथीहरू म चाहिँ घर आएर नि खानासाना पकाउने तयारी भइरहेको छ। बत्ती गयो नि त यता पोखरातिर। अनि सासु मम्मी र बाबु आउँदाखेरि चाहिँ लोकल कुखुरा ल्याइदिनु भएको थियो नि त। लोकल कुखुरा पकाउँदैछु यहाँ यस्तो कुकरमा एकदम छिप्पेको छ अरे, अनि त्यही भएर यो चाहिँ कलेजो पाङ्ग्रा अनि यो चाहिँ मासु आदि पकाएँ, आदि यहाँ छ के, आदि यहाँ राखेको छु अनि आदि पकाउँदैछु। यो चाहिँ भोलि खाना हुन्छ। अनि यो चाहिँ अहिले तयारी हुँदैछ। यहाँ चाहिँ आलु बसालेको छु, अब पकाएर चट्ट खानु पर्ने हुन्छ। साथीहरू आजको भिडियो यति नै। साथीहरू मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। बाई, गुड नाइट। राति भइसक्यो नि त, गुड नाइट साथीहरू।